दोकान पसल सब नै बन्द हेते।
देख्न सक्नुहुन्छ, हेर्नुहोस् कसरी दमन गरिएको छ।
जिन्दाबाद। उहाँ हेर्नुहोस्, आफ्नो कुटाइ खाएर पनि भनिरहेछ राजतन्त्र जिन्दाबाद। राजतन्त्र चाहियो उहाँलाई, राजाको तन्त्र चाहियो उहाँलाई।
राजाको तन्त्र
हामीलाई चाहिँदैन यस्तो झोलेको तन्त्रहरू, किनभने यहाँ जसरी जुन तरिकाले हामीहरूलाई प्रहार गरिरहेछ, दमन भइरहेछ, काठमाडौँवासी हो, अब जाग्नुहोस्। हामीहरू सर्लाही
उपत्यकावासीहरू सबैजना जागो,
हामी धेरै टाढाबाट आएका छौँ,
तपाईँहरू
टाढा टाढाबाट
24-25 घन्टा जाममा परेर आएको छौँ यहाँ
आएका छौँ।
राजा लाउनका लागि।
राजा ल्याउनकै लागि हो।
आग्रह गर्दैछु, निवेदन गर्दैछु, उपत्यकावासीहरू अधिराज्यभरको नेपाली दिदी बहिनी भाइ दाजु भाइहरू सबैजना आउनुहोस्। यो निर्लज प्रधानमन्त्री केपी ओलीलाई, निर्लजलाई लाज छैन, केही छैन। सबै जबसम्म उपत्यका बन्द, सब अधिराजभर बन्द हुँदैन, नाका साका सबै बन्द हुँदैन, तबसम्म हाम्रो राजतन्त्र फर्किँदैन, फर्किँदैन। यो सबैलाई म आग्रह गर्दछु, सबै दिदी बहिनीहरू, सबै देश अधिराज्यभरिको म आग्रह गर्दछु, सबै आउनुहोस्, झन्डा बोकेर
हिन्दूवादी हो, झन्डा बोकेर मात्रै हुँदैन, यहाँ आउनुहोस्, यहाँ आउनुहोस्।
तराईवासीहरू, तपाईँहरूलाई निवेदन गरिरहेछ हामी तराईवासीहरू।
सबै। तराईवासीहरूले निवेदन गरिरहेको छु, सबैजना।
आज देश आन्दोलनमा रहेको छ, जनताले विकल्प खोजिराखेको छ। याद गर्नुहोला, तपाईहरूलाई ख्याल लाग्छ होला। अहिले राजेन्द्र लिङ्देनहरूले यहाँ उभिएर भन्दाखेरि